Hey guys, good morning. Welcome back to our new day, new vlog. आयो तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु। हिजो चाहिँ हामी उता माथि बौडीबाट इउना झरिसक्यौँ। हिजो सुतेको घरमै छु, हामी यहीँ सुत्यौँ। अनि अहिले चाहिँ ब्रुस नगरेको पनि एक दुई दिन भइसकेको थियो, त्यसैले गर्दा ब्रुस गर्नको लागि ब्रुस गर्न गइरहेको छु यहाँ धारामा। अनि मुख धुनु पऱ्यो। अनि आज चाहिँ यहाँको जोस मौसम चाहिँ खुल्ला छ, घाम लाग्ला जस्तो छ। हिजो चाहिँ पुरा घामै लागेन होइन। घाम कस्तो थियो भने हिजो घामको मुख पनि देख्न सकिएन। बौडीबाट इउना, इउनाबाट आज हामी बिच्छा जान्छौँ। अब चाहिँ हाम्रो यात्रा बिच्छातिरको हुन्छ। बिच्छातिर के कस्तो छ हजुरहरूलाई देखाउँछु। अनि आज पानी लगाएर रहेछन्। म ब्रुस गर्छु, त्यसपछि हजुरहरूलाई देखाउँछु। ब्रुस गरेँ, मुख सुख पखालेँ, फ्रेस भएँ। अब चाहिँ यहाँबाट जान्छौँ हामी चाहिँ। ओ ब्रो, ओ हेलो, रोख त, तम्रो नाउँ के अरे? तम्रो नाउँ के हो? हँ? के अरे?
होइन।
होइन? ए ल ल, यी छन् नि, यी चाहिँ हिजो सँगै बसेको थियौँ, कुराकानी गरेको थियौँ होइन। यी चाहिँ हल्को लाटो छन् क्या, लाटो मान्छे हो नि, त्यसैले गर्दा हिजो सोधेको उमेर कति भयो भन्दाखेरि हिजो जन्मिएको रे क्या। अनि पढाइसढाइ केही होइन छ, त्यस्तो रहेछ। ल अब चाहिँ ब्रुस गरियो, अब चाहिँ म जान्छु, ट्याक्कै फ्रेस भयो है। माइला बुवा त्यहाँ चाहिँ तल पर्खिराख्नु भएको छ मलाई। अनि यतातिर यी घरहरू छन् नि, म बसेको घरमा चाहिँ यहाँका मान्छेहरू बिहानै 6 बजे कहाँ उठेर कहाँ काममा गइहाल्ने रहेछन्। हामी पनि उठ्छौँ जान्छौँ। यतातिरको मान्छेहरू चाहिँ 24 घन्टा काम मात्र गर्छन्, मिहिनेत धेरै गर्छन्। अनि यता हजुरहरूलाई देखाउँछु, एउटा हामीले उताबाट टिपेर ल्याएको थियौँ नि अमला, अमला ट्याक्कै खान्छु। भिटामिन सी पाइन्छ बिहान बिहान। अब ल ल let's go, त्यो गाई चाहिँ म चाहिँ अब जान्छु ल। त्यो ठाउँको एउटा कुरा चाहिँ भन्न मैले बिर्सेछु कि ए छ नि यो माथि साइड त्यो घरमा चाहिँ माथि मान्छे बस्छन्, तल चाहिँ गोरु बाख्राहरूलाई हुल्ने गर्छ। अनि यो ठाउँ छ नि, यो ठाउँको चाहिँ यो चाहिँ औल भयो, माथि त्यो चाहिँ लेक भयो कि। यहाँ चाहिँ यिनीहरू चाहिँ पाहाड भन्छन् है, पाहाड घरहरू हुन् यी सबै। यी यतिको मान्छेहरू चाहिँ यो सिजन हुँदो रहेछ कि होइन, 6 महिना यहाँ बस्ने, 6 महिना माथि बस्ने गर्दो रहेछन्। आजभोलि चाहिँ यहाँ बसेछन्, अब वैशाखदेखि माथि बस्छौँ भनिरहेको थिएँ माथि। अबको हाम्रो यात्रा चाहिँ उकालो उकालो लाग्छ यताबाट सिधै, जहाँबाट आएको थियौँ त्यहीँबाट। यहाँ चाहिँ ठ्याक्कै खोला छ, खोलै खोला जान्छौँ अब चाहिँ हामी। सो गाइज, अहिले चाहिँ लगभग 2 घन्टापछि हामी चाहिँ नेटा भन्ने ठाउँमा पुगिसक्यौँ नि। नेटा चाहिँ ऊ त्यो डाँडामा छ नि, त्यो हो, त्यो गाउँ हो, हेर्न सक्नुहुन्छ। बादल नि बबाल छ आज, जे होस् लगभग 2 घन्टा लाग्दो रहेछ। यस्तो खतरा छ यी घरहरू त्यहाँ छन्, डाँडामाथि घरहरू। म चाहिँ हल्का यतानिर छु, यतादेखि हल्का, किनकि भिडियो पुरा भ्यू देखिन्छ नि, त्यसैले गर्दा म यतादेखि हजुर बनाएर देखाएको हजुरहरूलाई। अब त्यहीँ गएपछि म हजुरहरूलाई देखाउँछु कि कस्तो रहेछ भनेर। लास्टै भोक लागिसक्यो, खाली पेट बिहान बिहान हिँड्नुपर्छ, न दोकान छ न केही छ, केही नि पाइँदैन यार, गाह्रो छ साथीहरू यतातिर चाहिँ। अब चाहिँ खाली पेट भोक लागिरहेछ, अब त्यहाँ गएर त्यहाँ खाने हो कि बिच्छा खाने हो? बिच्छा चाहिँ त्यहाँभन्दा तल रहेछ क्या, सिधै ओह्रालै ओह्रालो रहेछ। अहिले चाहिँ हामी उकालो उकालो आइरहेछौँ। अनि आउँदाखेरि चाहिँ हामी पारी, त्यो पारी साइड छ नि जङ्गल, त्यहाँबाट आएको हामी चाहिँ। आउँदाखेरि चाहिँ त्यहाँबाट हुँदै त्यहाँ हुँदै त्यहाँ हुँदै माथि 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 पुगेर आएको। खतरा हरियाली छ पुरा, गहुँ पलाएर रहेछ। गाउँ चाहिँ त्यहाँ छ, त्यहाँ पनि छ, अनि यता साइड पनि रहेछ। ल माथि हिँडिराख्नु भएको छ, म चाहिँ यता पछाडि पछाडि आइरहेको छु। आज आकाशले बबाल देखिरहेको क्या, मैले थकै लागिसक्यो। चारैतर्फ डाँडै डाँडा छन्, ट्याक्कै यहाँ उतानिर गाउँ छ, यता पुरा हरियाली हरियाली छ। कस्तो आनन्दको मजा आयो यार यहाँ पुगेर के, कस्तो छुट्टै ठाउँ, अर्कै ठाउँ पुगे जस्तो फिल भइरहेको छ मलाई। आम्मा, हरियाली हरियाली छ नि त होइन यताउता, त्यसले गर्दा हरियाली गर्दा पनि। अनि डाँडैमा घरहरू रहेछन्, अनि सूर्य पनि त्यस्तो लागेको छ, बादल पनि यस्तो छ नि त मौसम, त्यसैले गर्दा दामी देखिरहेको छ। मसँग एउटा साथी भएको कस्तो मजा आउँथ्यो यार, कस्तो यार भिडियो बनाउँदै जानुहुन्थ्यो, कस्तो मलाई कस्तो लागिरहेको छ कि अहिले। ठुल्ठुला यहाँ अङ्कल माइला बुवा हुनुहुन्छ, तिनीहरूलाई भिडियो बनाइदियो पनि भन्न सकिँदैन, गाह्रो लाग्छ। अनि ऊ माथि त्यहाँ हिउँ परेको छ नि, त्यो चाहिँ रानी साइन हो। त्यहाँ चाहिँ अब लगभग साथीहरूसँग जाने हो एक दिन।
ओ my God, पारि साइड हिउँ यार। अहिले त हिउँ परेको नजिक पनि आइसक्यौँ त यार। यो डाँडादेखि चाहिँ सब देखिने रहेछ। स्कुल जानु लाग्यो हौ? जाऊ जाऊ, दामी छ है ठाउँ। अहिले चाहिँ हामी गाउँभित्र पनि प्रवेश भइसक्यौँ। यस्तो रहेछ गाउँ चाहिँ। आमा, अहिले चाहिँ नेटाको चाहिँ म यता हल्का माथि टप साइड आएको छु होइन, गाउँभन्दा माथिनिर आएको छु। यस्तो दामी भ्यू देखिरहेको छ नि साथीहरू, कसम। हेर्न सक्नुहुन्छ प्रायः डाँडै डाँडा छन् अनि हिमाल पारी हिउँ परिरहेको पारी हिउँ परेको डाँडा काँडा। अनि यहाँ चाहिँ नेट पनि रहेछ, तर टावर चाहिँ आएको छैन। टावर नआएको पनि 3 दिन भइसक्यो मोबाइलमा, थाहै छैन, अत्तो पत्तै छैन कि यस्तो ठाउँमा होइन। मान्छेहरूलाई के हुन्छ भन्दाखेरि एउटा काम भएको मान्छेहरू हुन्छ नि धेरै, त्यो मान्छे हराउँछ सोचे नि भयो क्या। यहाँ चाहिँ यहाँनिर पुलिस चौकी पनि रहेछ, यहाँनिरको त्यो चाहिँ पुलिस चौकी छ, तल साइड गाउँ छन्, अनि यता साइड चाहिँ हिमाल क्या दामी देखिरहेको छ। आमामामामा, म त मग्न भएँ, म त लपत के अरे, म त लोभिएँ क्या यो हिमाल देखेर। हामी चाहिँ हजुरहरूलाई भन्छु, हामी चाहिँ त्यहाँबाट आयौँ। अब हामी यहाँ तल साइड यहाँ गाउँ छ बिच्छा भन्ने यहाँ तल छ। अनि त्यहाँबाट भोलि चाहिँ हामी त्यहाँबाट ऊ त्यो गाउँ छ, त्यहाँबाट हुँदै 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 ऊ पारि हिउँ परेछ नि, हो त्यहाँ ठाउँ जान्छौँ। त्यहाँबाट फेरि यो डाँडा काटेर उता झर्छौँ, त्यहाँबाट तल साइड चाहिँ हाम्रो घर पर्छ। अनि त्यहाँबाट घर जाने हो। लगभग अझै दुई दिनको यात्रा छ। म चाहिँ 10-11 दिनसम्म, 10 दिनसम्म बस्छु। के अरे भोलि पर्सि म चाहिँ पर्सि भोलि हामी त्यहाँ भने चाहिँ म चाहिँ पर्सि झरिहाल्छु, तल गइहाल्छु। उहाँहरू चाहिँ खै कहिले जानुहुन्छ थाहा भएन। क्या दामी छ यार। आमा।
अरे गाउँ छैन त्यहाँ, केही छैन। ए यहाँ हेर्नु, त्यहाँनिर मात्र हो त्यो स्वास्थ्यको त्यो हल्का बाटो उकाल्ने सर, ऊ त्यो तेर्सो बाटो छ नि, हो त्यहाँ गएर हल्का अगाडि गएर माथि।
ल अब चाहिँ गाउँतर्फ झर्दैछु। यस्तो छ गाउँ, टाढै टाढा छन्। अङ्कलले काम गरिराख्नु भएको रहेछ, दामी छ सिन चाहिँ। बाटोमा हिलो हिलो छ, पानी यतै फाल्दो रहेछन् गोरु बाख्रा हिँडेर। पहिला हाम्रो ठाउँमा नि हिलो हुन्थ्यो, तर अहिले चाहिँ पुरा पिच गरेको छ नि, त्यसले गर्दा त्यस्तो साह्रो छैन। यहाँ पनि गर्नु पर्ला जस्तो छ, यहाँका नेताहरूले पावर लगायो भने होइन हुन्छ होला, नत्र चाहिँ हुन्न। अब चाहिँ गएर खानासाना खानु पर्यो, के कस्तो खाना हुन्छ। घरहरू त्यस्तै यस्तै पुराना पुराना ओल्ड एजहरू हाउसहरू हुन् कि पुरा सबै। गल्लीमा छिरिरहेको छु अहिले चाहिँ म, गल्ली गल्लीमा घर छ नि, यस्तो छन् घरहरू। उहाँ चाहिँ अङ्कल हुनुहुन्छ, उहाँलाई म सोध्नेवाला छु। घरधुरी कति छन् अङ्कल यहाँ?
ए होलान्।
कति लगभग?
75।
यहाँनिर होइन पुरा 75, यहाँनिर 75वटा घर दुरी छन्, घरहरू छन् अरे। अनि यहाँ के के फलफुल पाइन्छ खासमा?
के पाइँदो हो?
ए सुन्तला बोट त देखिरहेको यहाँनिर।
सुन्तला कम कम पाइन्छ।
अनि अरू स्याउ, आरू?
आरू बढी पाइन्छ।
स्याउ पनि रहेछ त है, स्याउको बोटा पनि रहेछ नि तल।
स्याउ पनि छन्।
ए, यो आफ्नै घर लगाउनु लाग्नुभयो? आफू एक्लै हुनुहुन्छ कि अरू पनि कोही छन् सहयोग गर्ने?
कोही छैन, एक्लै।
एक्लै यत्रो लगाइहाल्नु भयो है। अब माथिल्लो तल लगाउनु लाग्नु भएको रहेछ। यसो अङ्कललाई आएर सोधेको, एउटा ठाउँको एउटा मान्छेले जे मैले सोधिरहेको हुन्छु त्यो ठाउँमा, म त पहिलोपटक आएको हो नि त, त्यसैले के थाहा हुन्न। अनि ट्याक्कै अङ्कललाई सोध्यो, म चाहिँ अङ्कल भिडियोहरू हाल्ने गर्छु, त्यसैले हजुरलाई सोधेको यो ठाउँको विशेषता। अनि यो ठाउँको मान्छेहरूको आर्थिक स्रोत के हो त?
त्यसो त के हुन्छ हो, त्यही यही खेती गर्ने, किसान गर्ने, यही बाली लगाउने, त्यति त अरू के छ।
ए, अनि यो हिउँ छ नि, हिउँ परेको नि, हिउँ यहीँसम्म झर्छ कि नै?
झर्छ, झर्छ।
हो, म रमाइलो हुन्छ होला है त्यतिखेर त पुरा चारैतर्फ।
रमाइलो हुन्छ।
चारैतर्फ पुरा सेतै सेतो देखिन्छ होला। त्यो हिउँ परेको बेला आउनु रमाइलो हुन्छ होला। लास्टै। हजुर खेल्नुहुन्छ कि नै हिउँ?
हिउँ खेल्दा क्या?
ए।
बच्चाहरू खेल्छन्, हामी।
कति छन् छोराछोरी हजुरका?
मेरा चारवटा छन्।
ए, छोरा कति, छोरी कति?
छोरा एउटै।
हजुर।
छोरी तीन।
ए, चार। अनि कहाँ छन् त? यतै छन्?
नै, एउटा यतै, दुईटा, तिनवटा यतै छन्। एउटा पर पोखरा।
ए, पढ्न?
पढ्न।
ए, ठिक, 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 ठिक। ए, अरू त केही छैन यो ठाउँमा, यस्तै हो है। बस्नु भए, खानु भए, काम गरिराख्नु भए, त्यही हो। तर कति दामी राम्रो, मलाई त यस्तो रमाइलो लाग्यो यो, किनभने यति हाइटमा छ नि माथि, पुरा वरिपरि डाँडा डाँडा काँडा छन्, बिचमा छ क्या यो चाहिँ ठाउँ। अनि ड्रोन भएको ड्रोन उडाएर देखाउनु।
ठाउँ रमाइलो देखिन्थ्यो यसमा। अब पानी हानी पनि अब त्यति।
पानी कहाँबाट ल्याउनुहुन्छ हो? पानीको कुरा आयो, पानी।
अब पानी त अब के अर्को गाउँबाट अब ल्याइरहेको छौँ भने त्यो पल्लो गाउँको माथिबाट।
उताबाट ऊ त्यो त्यहाँबाट ए, हामी त्यहीबाट आएको क्या, त्यो नाउँ इउनाबाट होइन?
इउना।
हामी अहिले त्यहीबाट आयौँ, इउनाबाट।
इउनाबाट ल्यायो।
इउना भन्ने गाउँ चाहिँ ऊ त्यहाँ छ नि, त्यहाँबाट पानी ल्याएर यहाँ खानु हुँदो रहेछ। आमामामा, त्यहाँबाट पानी यहाँ, ठिकै हो। अब हामी चाहिँ यहाँबाट त्यहाँ बिच्छा झर्छौँ, बिच्छाबाट कोट। कोट कहाँ हो? ऊ हिउँ परेको नि, त्यहीँ हो, ठ्याक्कै त्यहीँ, त्यहीँ तल माथि वरिपट्टि त्यहाँ त हिउँ पर्छ होला है।
त्यही हो। त्यही हो, त्यही त्यसको परिपट्टि हिउँ छ त्यहाँ।
त्यहाँ हिउँ। ल, अर्को भ्लगमा चाहिँ हजुरहरूले हामीले हिउँ खेलेको हेर्न पाउनु हुनेवाला छ। त्यहाँबाट हुँदै हामी उताबाट त्यहाँ तल झर्छौँ। मेरो घर चाहिँ यहाँ फैती, चिन्नुहुन्छ होला त, फैती त थाहा होला हो, त्यहीँ हो।
रुम्दी जाने छ।
ल अङ्कल, अरू त के रहेन, यत्तिकै रहेछ। घर सर लगाउनु, राम्रोसँग बस्नु, त्यही हो। ल कामसाम गर्नु। ल अब म खानासाना खान जानु पऱ्यो। हेर्नु के हेर्नु, अर्का ठाउँ आइयो, नयाँ ठाउँ होइन, चिनचान हुन्न, चिनचान परिचय गर्नको लागि पनि घुम्दै फिर्दै आइयो यो ठाउँ।
चिनजान परिचय त भइहाल्छ त।
हजुर ल, यो ठाउँको चाहिँ विशेषता यति नै छ, सबै अङ्कलले भनिहाल्नु भयो। ल त्यही हो। टिनबाट नै हामीले खानासाना खाएर, खाना चाहिँ के भयो भन्दा हाम्रो रोटी भयो। त्यहाँबाट लगभग यहाँ अहिले बिच्छा आइसक्यौँ। यो चाहिँ बिच्छा हो। बिच्छा चाहिँ लगभग त्यहाँबाट आधी मिनट लाग्दो रहेछ, ए आधी घन्टा लाग्दो रहेछ। यस्तै रहेछ। बिच्छा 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 भन्थे होइन, कस्तो रहेछ त सोचेको, आएको त यस्तो पो रहेछ। थोरै घरहरू रहेछ नि। त्यहाँनिर चाहिँ एउटा पुल रहेछ, त्यहाँनिर वडा कार्यालय रहेछ, अनि पारी पनि बिच्छा, वारी पनि बिच्छा, अनि त्यहाँ उतानिर चाहिँ स्कुल रहेछ। त्यो मैले हजुरलाई त्यही नजिक गएपछि म हजुरलाई देखाइहाल्नेवाला छु। आजको यात्रा चाहिँ हाम्रो यहीँसम्म हुन्छ होला, यहीँ आज होइन। अनि भोलि चाहिँ हामी यहाँबाट उकाली उकालो लाग्छ मलाई माथि। अघि मैले देखाएको थिएँ नि माथिबाट हिउँ भएको ठाउँ, त्यहाँ जाने हो भोलि। अनि लगभग 3 दिन भइसक्यो, कपडा पनि फोहोर भइसक्यो, नुहाउनु नि पाएको छैन। अब सिधै घर गएर नुहाउने हो म सिधै। 3 बजे 4 5 ठ्याक्कै एक 6 दिनसम्म जे होस् घुमियो भनौँ होइन। जे होस् हिमाली, हामी अस्ति गएको चाहिँ हिमाली गाउँपालिकाको वार्ड नम्बर 3 भयो। आज आएको चाहिँ यो हिमाली गाउँपालिका वार्ड नम्बर 1 हो बिच्छा। अनि भोलि हामी वार्ड नम्बर 2 मा जानेछौँ कोट। त्यही हो। ल म हजुरलाई तल गएर देखाउँछु। यो पुल एउटा झुलङ्गे पुल रहेछ, दामी छ जे होस्। वार्ड नम्बर 1 मा पुगियो। अहिले चाहिँ हामी बिच्छामा पुगिसक्यौँ। हाम्रो क्या नाता क्या हो, हाम्रो दाजु हुनुहुन्छ। ठ्याक्कै यहाँ चाहिँ यहाँ यतै काम गर्नुहुँदो रहेछ। ठ्याक्कै भेट भयो, म लास्टै खुसी भएन। कोही मसँग साथी थिएनन्, अनि बुढा बुढा मान्छेहरूसँग हिँडिरहेको थिएँ, मलाई झ्याउ लागिरहेको थियो। अहिले ट्याक्कै भेट्नुको अब म लास्टै खुसी छु। अनि यहाँ चाहिँ अहिले हामी काठको पुलमा आइरहेको छौँ। यहाँ चाहिँ बिच्छाको यस्तो छ, यो काठको पुल यस्तो दामी छ। जाऊँ न त हामी पारीसम्म घुम्न जान्छौँ। यो पुरा काठै काठको पुल के कसरी बनायो होला भनेर हल्का दिमागमा चाहिँ शङ्का लाग्छ मलाई। अनि माथि चाहिँ लहरा छन् है, यहाँ पुरा छ यो ग्याबिन तार बाँधेछन्, अनि तल चाहिँ काठै काठ छ, तल चाहिँ खोलो छ। ओप्पा हल्ली त थियो यार। ल रे म डकुमेन्ट्री बनाउनु। ल पुरा के पुरा एक काठै काठको पुलले बनाएको पुलमा हामी अहिले हिँडिरहेछौँ। नेपालकै नम्बर 1 पुल, केपी बाले 3 करोड पैसा लगाएर बनाएको पुल हो यो चाहिँ। त्यही हो। अब हामी चाहिँ हल्का पारीतिर जान्छौँ। पारीतिर घरहरू त्यस्तै छन्, अनि पारीतिर होइन, ल पारीतिर जान्छौँ। अनि आजको हाम्रो बसाइ चाहिँ यही बिच्छेमा हुन्छ। अनि यहाँको स्कुल चाहिँ ऊ त्यहाँनिर रहेछ। घुम मिल्द नगर ल। ओ my God. ल म चाहिँ आज हिमाली गाउँपालिका वार्ड नम्बर 1 बिच्छामा आएको छु। अनि बिच्छामा आएर मैले चाहिँ यो काठको पुल देखेँ होइन, यो काठको पुल रहेछ यहाँ। यहाँ चाहिँ के गर्नु दुर्गम ठाउँ भएर होला पुरा फलामको पुल हुन नसकेको, केही छैन। अनि मैले चाहिँ के गर्न लागिरहेको छु भन्दाखेरि यो छ नि लहरो, लहरामा चाहिँ म उल्टी हान्न गइरहेको छु। तर म रियलमा पनि हान्छु, हजुरले देख्नुभयो होला, तर आज म यसमा हान्छु है, जस्ट ट्राई गर्छु। ल 1 2 3। त्यहाँ खतरा मजा आउँछ यार। यति उल्टी नजान्ने मान्छेहरूले होइन यहीँ आएर सिक्नु होला। म लोकेसन तल ट्र्याक गरिदिन्छु ल है। त्यही हो ल, अब यस्तो दामी रहेछ बिछ्या चाहिँ, त्यही हो। यो पुलमा चाहिँ खच्चरहरू पनि यहीँबाट लग्दो रहेछन् क्या, कस्तो हल्लिन्छ है। तर केही छैन ल, यहाँ बिछ्यामा चाहिँ त्यति साह्रो केही घुम्ने ठाउँ चाहिँ छैन। रमाइलो भनेको हल्का पहिलोपटक आएको मान्छेलाई चाहिँ हल्का जहाँ जस्तो जे जस्तो ठाउँ भए पनि रमाइलो लागिहाल्छ। मलाई पनि त्यही लागेको, तर त्यति साह्रो राम्रो चाहिँ केही छैन। एउटा खोला छ, खोलामाथि पुल छ, अनि पारी साइड यता साइड यता साइड गाउँ छ होइन, घरहरू छन्, यी यता यता घरहरू छन्, अनि खोलै खोला छ। ल त्यही हो, अरू केही छैन। ल यति हो। अहिले चाहिँ बिछ्या आएको नि लगभग 1:17 भइसक्यो। अहिले चाहिँ यहाँ बिछ्या वडा कार्यालयमा आएर नेट लगाइरहेको छु, वाइफाई। मस्तसँग यहाँ सुत्ने रहेछ, त्यो मसँग थियो नि त्यो दाईको कोठामा आएर मसँग मोबाइल सोबाइल चार्ज लगाइरहेको छु, पावर ब्याङ्क चार्ज लगाइरहेको छु। पावर ब्याङ्क 100% हुन लागेको छ। मसँग वाइफाई चलाएर मस्तसँग सुतिरहेको छु। किन भन्दाखेरि सुत्न चाहिँ हल्का माइलो बुवासँग कहिले नसुत्या भयो, त्यसले गर्दा हल्का गाह्रो लाग्यो क्या। त्यसले गर्दा नि राति अप्ठ्यारो लाग्ने, सँगै सुत्ने भयौँ होइन दुईजना, हल्का छुट्टै भयो, त्यसले गर्दा हल्का निन्द्रा पनि राम्रोसँग लागेन होइन, केही छैन। ल त्यसैले अहिले सुतिरहेको छु। बाहिर चाहिँ पुरा पानी पर्नेवाला जस्तो छ मौसम, यतातिर कहिले घामै लाग्दैन क्या। अहिले एकैछिन हामी बाटोमा हिँड्दाखेरि घाम लाग्यो, अहिले त यहाँ पुगिसकेपछि त घामै लाग्दै लागेको छैन। ल अब भोलि के कस्तो हुन्छ होइन थाहा भएन, त्यो चाहिँ भोलि नै अर्को भ्लगमा हेर्नुहोला। यहाँ चार्ज लगाइरहेको छु, यहाँ रहेछ यो ट्याक्कै। यहाँ तर बत्ती छैन, पुरा ब्याट्रीबाट हो क्या यो चाहिँ चार्जको सुविधा। ल त्यही हो, दुर्गम ठाउँमा जे पनि दुर्गम हुन्छ। चाहिँ हामीहरू चाहिँ त्यहाँ बिछ्याबाट नि माथि कोटाको लागि चाहिँ हामी लागिहाल्यौँ। माथि उकालै उकालो छ, पसिना आइसक्यो। मैले ज्याकेट खोलेँ, यस्तो चिसो छ, चिसोमा त्यही नै मैले ज्याकेट लगाएर हिँडिरहेको थिएँ होइन, पसिना आएर मैले ज्याकेट खोलेर झोलामा हालिहालेँ। कति हिँड्यो होला, कति उकालो होला त्यो आफै थाहा पाउन सक्नुहुन्छ। एउटा गाउँ उतानिर पनि रहेछ, त्यसको नाउँ चाहिँ मलाई थाहा भएन, मैले बिर्सिहालेँ। माथि आज चाहिँ हामी माथि बिच बाटोमा बस्नेवाला छौँ, अनि त्यहाँबाट भोलि कोटा पुग्छौँ होला। यहाँ बिचमा नि एउटा गाउँ छ अरे। मलाई चाहिँ यतातिरको ठाउँको नाम चाहिँ थाहा यादै हुन्न के, के नाम नै के हो के, कति फरकै फरक फरक नाम छन् है, गाउँ पनि कति हुन् कति हुन् के, त्यसैले याद पनि हुन्न। हजुरहरूलाई म अब सिधै माथि त्यो हामी बस्ने ठाउँमा पुगेपछि माथि टपबाट यता साइडको भ्यू कस्तो देखिन्छ त्यो हजुरहरूलाई देखाउनेवाला छु। मैले त सोचेको थिएँ कि हामी त्यहीँ तलै बस्ने होला होइन, बिचै बस्ने होला सोचेको, आज इमर्जेन्सी काम पऱ्यो अरे। त्यही पनि ठिकै छ, ठुलाले भनेको भने मान्नुपर्छ होइन, सानाको त केही गल्दैन। अहिले त क्या बबाल ठाउँमा पुग्यो त यार, पुरा के आकाशमाथि आए जस्तो भइरहेको छ फिल। खतरा चौरहरू रहेछन्, यहाँ घरहरू पनि रहेछन्। यहाँ टपमा आइसक्यौँ यार। अब हामी जाने भनेको उहीँ पऱ्यो नि त्यहाँ हो, त्यहाँ चाहिँ भोलि जान्छौँ। आज हामी यतैभित्र एउटा गाउँ छ, त्यहीँ बस्नेवाला छौँ। अनि अहिले चाहिँ म यता हेर्न आएको, आमा क्या दामी छ यार, होइन चारैतर्फ होइन डाँडै डाँडा डाँडा काँडा मात्रै देखिरहन् पुरा के म टापुमा आए जस्तो फिल भइरहेको छ मलाई। आमा मैं तो तेरे रङ में, ओए के हो हेलिकप्टर बस्ने हो त? ओए हेलिकप्टर, आमा यहाँ माथि हेलिकप्टर बसेछ यार यो ठाउँको। Amazing amazing. ए यहाँनिर हेलिकप्टर बसेछ, हेलिकप्टर बस्नुको लागि बनाएको रहेछ उचित। म ऊ त्यहाँ जान्छु, के कस्तो छ त्यहाँबाट उता साइड कस्तो भ्यू देखिन्छ म हजुरहरूलाई देखाउँछु। जेठा बुवाहरू चाहिँ त्यहाँ उता बसिराख्नु भएको छ। मैं तो तेरे रंग रंग में रंग चुका हूँ, बस तेरा बन चुका हूँ, तू ही। के गर्नु जिन्दगीमा घुम्ने हो होइन, आएपछि घुम्न आएपछि बस मजाले घुम्ने हो क्या, कसैको मतलब मान्नुहुन्न। ल तु तेरे एउटा साथी भएको भए आमा बाबाले फोटो खिचिन्थ्यो होला। आमा है यहाँ डाँडादेखि ल ए आमा डर लाग्ने त यार। ओ my God, स्वर्ग देखिरहेको छ यार। आमामामामा हेर्न सक्नुहुन्छ 1 2 3। यो ठाउँबाट पनि म चाहिँ जान लागिसकेँ, एक दुईवटा फोटो खिचेँ अनि हल्का थोरै भिडियो नि बनाएँ। ल अब चाहिँ के बबाल लाग्यो यार मलाई चाहिँ यो ठाउँ। त्यो ल त्यहाँ बोलाइहाल्नु भयो। अब चाहिँ म जाँदैछु यता खेतहरू पनि रहेछन्। यस्तो टापु जस्तो ठाउँमा पनि खेतहरू बनाएको छन् कि यहाँ चाहिँ पोस्टर फालेर रहेछन् मान्छेहरूले, तर मान्छेहरू चाहिँ कोही बस्दैन। 1 2 3 4 5वटा घर रहेछन्, तर मान्छेहरू कोही छैन। खोइ उता त्यहाँ बस्छन् होला सायद, तल गाउँ छ नि त, त्यहाँतिर बस्छन् होला। माथि पनि पहाड छ।
पहाडै पहाड ठाउँमा चाहिँ हजुरहरूलाई लाग्यो होला पानी केही छैन, पानी नै छ, यत्रो पानीको धारो छ। यस्तै हुनुपर्छ यहाँ हरेक ठाउँ ठाउँमा, जस मान्छेहरू कोही नबसे पनि अरू मान्छेको लागि, जनावरहरूको लागि चाहिँ पानीको चाहिँ व्यवस्था गरिदिनुपर्छ। भयङ्कर उकालो छ नि हाम्रो त, अझै ट्रेकिङ हुन्छ, भोलि हुन्छ उकालो उकालो बाटोको उकालो के हो भनेर त हामीले भोलि थाहा पाउँछौँ क्या। अब त्यहाँदेखि सिधै सिधा छ बाटो। अब त्यसपछि म हजुरहरूलाई सिधै ल अब उता गाउँ कस्तो के कस्तो गाउँ रहेछ त्यहाँ देखाउँछु। सायद राति पर्छ होला हामीलाई। नाति खोला पुगियो। ए चाहिँ फाइनल हामी चाहिँ नाति खोला पुगिसक्यौँ। यस्तो रहेछ, 1 2 3 4वटा घरहरू रहेछन्। यता साइड पनि छन् कि के छन् थाहा भएन, छैनन् होला सायद यता चाहिँ। अब चाहिँ हामी भोलि जाने भनेको त्यहाँबाट डाँडा डाँडा काट्दै काट्दै त्यहाँ माथि त्यो टप त्यहाँ उता। ल यही हो दामी छ यार। नाति खोलामा चाहिँ घरहरू 4-5वटा छन्, जनसङ्ख्या धेरै छ बच्चाहरूको। गाउँतिर यस्तै हो क्या, एउटै घरमा 6-7वटा बच्चाहरू हुन्छन्। हेलिकप्टर उडाउँदै माथि उडाउ, माथि हल्का माथिसम्म। या या ठिस ठिस। नेपाली कुन हिरो? नेपाली कुन हो हिरो? नाम क्या हो? नेपाली कपिन्द्र छँदै छैन हिरो। ल उडाउँदै नानी उडाउ सुइँ माथि है। यिनीहरू चाहिँ बच्चाहरू चाहिँ डान्स गर्छु भनिरहेको छन्। ल ल आफै गीत गाउने आफै नाच्ने है। ल जसले राम्रो नाच्यो त्यसले के के पाउँछ, अमला पाउँछ। ल ल जाऊ यहाँनिर बस। ल ल नाच है, आफै राम्रो गीत गाउने नाच्ने। ल ल ल नाच नाच नानी। हो यी नानी चाहिँ प्यारी छिन्। ल नाच नाच के हुँदैन। ल नाच भाइ नाच।
टिम्पल टिम्पल नाच्दैन।
ल
टिम्पल टिम्पल कान्छी का सिम्पल पर्ने गाला मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो मन पर्यो मन पर्यो मन पर्यो।
के अरे फेरि फेरि गाउ, फेरि फेरि स्टार्टदेखि। गाउ नानी गाउ। ल भयो, अर्को अब अर्को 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 लास्ट हेर्ने क्या, लास्ट हेर्ने भिडियो। ल हजुर नानी आन्टी। ल हो यहीमा नाच ल, आऊ यहीँ थियो यहीँ थियो। ल एकैजना गाउ, एकैजना गाउ। ल ल
कसमीले पछ्यौरी दार्जिलिङको
हो ल जेल
लागेको पिराती अटल कसमीले पछ्यौरी दार्जिलिङको रेल कामसाइला पिराती दुई दिन
दुई दिन बाचुन्जेल।
एक्लै यो जिन्दगी लुखा लुखा
अहिले
जाऊ जाऊ नाच पहिला।
पछ्यौरी दार्जिलिङको रेल कामसाइला पिराती दुई दिन बाँचुन्जेल।
भयो ल भयो है। ल दामी दामी। तिमीहरूलाई आजसम्म तिमीहरू कहिले नाचेको थियौ? कहाँ पढ्छौ तिमीहरू? स्कुल कहाँ हो तिमीहरू पढ्न जाने? पर माथि हो। स्कुलको नाम भन।
श्रीबुढी नन्द आधा विद्यालय।
श्री आधारभूत के अरे के अरे
आधारभूत विद्यालय।
श्रीबुढी आदिभूत विद्यालय।
आदिभूत आधारभूत आधारभूत। ल अब है ल आगो बालो बालो नै धेरै नहाल धेरै नहाल, थोरै थोरै। यहाँ चाहिँ अहिले नाति खोलामा यिनीहरू बच्चाहरूसँग म चाहिँ रमाउँदैछु आगो ताप्दै। ट्याक्कै थोत्रै हाल है। ल ठ्याक्कै यहाँ चाहिँ यस्तो ठाउँमा हामी खुल्ला ठाउँमा एक नानी यता आऊ त। त्यहाँ चाहिँ हिउँ हेर्दै हामी चाहिँ यहाँ आगो तापिरहेछौँ। ल राम्रोसँग बाल, राम्रोसँग राम्रोसँग बलेन।
तेरिका। ल केही भन, तम्रो नाम के हो?
नभन।
नाम भन।
कोपिला।
अनि तम्रो नाउँ?
हेजिना। बङ्गो। हेजिना। हेजिना।
झगडा नपार, नाम भन।
हेजिना।
अनि तम्रो नाम के हो नानी?
एक नाम हेजिना हो। एक नाम एक बाङ्गे।
ए तम्रो नाम के हो नानी भन त?
लसिना।
लक्षिना।
बोक्चा मन्दिर हो। भनिदिने हो।
फाइट गर्छन् हौ, फाइट गर्छन् है बच्चाहरू।
बच्चा।
डोको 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 यति यत्रो किन हाल्यो अल्लै?
हामी बच्चा
आज दाँत पनि ताप्ने हो बुझ्यौ?
अघि दाउरा ल्याउनु बेलुका जाडोमा खाँदैन। अरे ए भाइ
भयो भयो भयो। ल ट्याक्क अब तापौँ है हामी सबै, कुराकानी गरौँ, परिचय। साइले रिमेट ल डान्स गर, नाच गीत गाउ त।
पुरा।
ल तल तल साइड जाऊ, नाच। दार्जिलिङको रेल जेल।
कसले पछाडि
अनि अरू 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 कश्मीरे पचौरी दार्जिलिङ। ल ल ल भयो भयो ल। आगो ताप्नु भयो चाहिँ आगो हेर्नु।
लेखाको ताना पर आइछ घुम्दै राना सिगिनी मागिनी ऐला गाउँछ ऐलाबाट मुसो माइलाइछ मुसो मैले चिल्लाइदिए चिल्ले मलाई प्वाग प्वाग मैले गाईलाई दिए गाईले मलाई दुध दियो दुध मैले हाजलाई दिए हाजले मलाई सहर दियो।
यहाँ टोइलेट आएको, यहाँ टोइलेटको ढोका नै लाउँदाखेरि ढोका नै फुस्क्यो, ढोका नै फुस्क्यो यार। त कसरी लाउने हो? ए माथि यो फुस्क्यो क्या, त्यहाँ पाइपबाट फुस्क्यो, अब छिरायो। अब यस्तो गरेर ठ्याक्कै ल लाग्यो गाइजहरू। टोइलेटको ढोका नै यस्तो हुन्छ, कोही मान्छे यस्तरी हेऱ्यो भने देखिने होइन। अनि टोइलेट कस्तो छ, टोइलेट यस्तो हुन्छ है, ठ्याक्कै ठाउँ पनि यति सानो होइन, गाह्रो क्या, ठ्याक्कै मान्छेलाई बस्नुको लागि मात्र बनाएको क्या। अनि यहाँ त रहेछ आधा ठाउँमा त छँदै छैन, यत्रो म घुमेर आइसकेँ, 3 दिन भइसक्यो होइन। धेरै जसो ठाउँमा टोइलेट नै बनाउनु रहेछन् क्या, जहाँ पाए जङ्गलतिर चिसो हावा खाँदै। र त्यही हो ल, बाई बाई। नाति खोलामा नै बसियो। अनि भोलि चाहिँ कोटो हुन्छ होला सायद। ल अब भोलि के कसो हुन्छ ल भोलि अर्को भ्लगमा हेर्नु होला। ल आजको भ्लग चाहिँ म यति गर्छु। हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सनु। नेक्स्ट भ्लगको लागि thanks for watching, bye bye.